धन्यवाद छ। र 4 नम्बरमा जाउँ हामी, स्थानीय तहको प्राथमिकता प्राप्त विकास आयोजनाको रूपमा खानेपानी आयोजनालाई स्वीकृत गर्ने सम्बन्धमा भन्ने छ। नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गत सप्तकोशी नदीबाट धरानमा पानी ल्याउने गरी अध्ययन भई तयार भएको विस्तृत अध्ययन प्रतिवेदनका आधारमा तयार भएको धरान खानेपानी आयोजनालाई स्थानीय तहको प्राथमिकता प्राप्त विकास आयोजनाको रूपमा सञ्चालन गरौँ। साथै उक्त आयोजना सञ्चालनका लागि स्थानीय तहले गर्नुपर्ने लागत साझेदारीको रकम आगामी आर्थिक वर्षको बजेटमा सुनिश्चित गरौँ भन्ने छ। ल
कति के को आवाज आयो?
हजुर,
के आवाज आयो?
के आयो?
उताबाट ताली बजाउनु भयो हाम्रो 7 नम्बर
दुईजना। ए,
यो अलिकति प्रश्न हुनु भए हुन्थ्यो कि मेयर सर?
वडा अध्यक्षज्यू र उहाँले। यो चाहिँ यस्तो छ,
खानेपानी सम्बन्धित हो होइन, माग गर्नुपर्छ, पठाउनुपर्छ, तर यो कोशी नदीबाट धरान ल्याउने योजनाको प्रक्रिया चाहिँ हामी कहाँ पुगिरहेको छौँ? हामीले बजेट आर्थिक वर्षमा रातो किताबमा उहाँबाट पढेर आउने आएपछिको निर्णय गर्नुपर्ने कि अगाडि नै पठाउनु पर्ने हो कि अलिकति प्रश्नता भयो।
त्यसको डिपिआर सबै बनेको छ होइन। यस्तो छ, अब यो चाहिँ कस्तो छ भने
किनभने नेपाल सरकारले जुन राख्नुपर्ने उहाँ सङ्घ अन्तर्गतको योजना भनिएको छ पहिले होइन, सङ्घीय स्तरको योजना चाहिँ रातो किताबमा अहिलेसम्म नपरेको योजनामा हामीले राखिराख्दाखेरि कतिको उपयुक्त हुन्छ लाग्दैन मेयर साहब।
अब यस्तो छ,
यो चाहिँ होइन, फेरि बोल्न पनि गाह्रो छ, तर कम्तीमा पनि नेपाल जाइज हो।
त्यही त है, यो अहिले यस्तो छ।
रातो किताबको कुरामा चाहिँ हामीले प्लस पोइन्ट गर्नै पर्छ स्थानीय तहले।
अब
तर नेपाल सरकारको बजेटै आएको छैन, सङ्घको बजेटै भएको छैन भने हामीले राख्न गाह्रो हुँदैन, निर्णय गर्न गाह्रो हुँदैन।
नेपाल अब यस्तो छ कि सुन्नु न सदस्यज्यू, एकदम राम्रो यहाँहरूले के अरे कुरा उठाउनुभयो, धन्यवाद छ। यो खानेपानीको चाहिँ नि सप्तकोशीबाट ल्याउने भनेर हामी निर्वाचित भएदेखि नै होइन तपाईँको चाहिँ यो कुरा उठाएर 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 अहिले यो सबै कुरा भइसकेको अवस्था छ। र मन्त्रालयले नै एउटा चाहिँ नि एउटा लिस्टमा होइन मागेको छ। यो एउटा चाहिँ नि हामीले निर्णय गर्नुपर्ने, कार्यपालिका गर्नु के अरे कार्यपालिकाको निर्णय पनि लगाउनु पर्ने भन्ने एउटा रिक्वायरमेन्ट हो। क ख ग घ अन्तर्गतको रिक्वायरमेन्ट हो। अब सङ्घीय सरकारको रेड बुकमा भन्ने कुरा छ, सालै पछि परिरहन्छ, कहिले 11 करोड पर्छ, कहिले 20 लाख पर्छ, कहिले के पर्छ, कहिले के पर्छ, परि चाहिँ राखेकै छ होइन। त्यसले गर्दाखेरि आगामी दिनमा पनि पक्कै पनि तपाईँको चाहिँ त्यो रेड बुकमा के अरे हुन्छ भनेर नै मन्त्रालयले हामीलाई पत्र पठाएको होला,
मोबाइलबाट पत्र आएको छ, त्यो
पत्र आएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नै एउटा रिक्वायरमेन्टहरू मध्येको एउटा उसो क्या यो चाहिँ त्यो चिज हो। र अहिले चाहिँ कस्तो छ भने अहिलेको विकासको मोडालिटी हाम्रो सुरजी कता है, यता आउनुहोस् है, तपाईँले पनि भन्नुपर्छ सुरजी है।
के छ यसको?
अहिले चाहिँ के छ भने हरेक कुरामा होइन सबै तहले अब जस्तै स्थानीय तहलाई विकास चाहिँ दिने, उताबाट 100% चाहिँ नदिने रहेछ कि उहाँको पनि अपनत्व होस् भनेर स्थानीय त्यो हुन्छ नि उपभोक्ता समितिलाई हामीले 20% कति पर्सेन्ट हामीले चाहिँ गराएर गराउँछौँ नि, त्यही मोडालिटीमा चाहिँ अहिले राष्ट्रिय तपाईँको चाहिँ नै योजनाहरू पनि आइराखेको कारणले यो चाहिँ एउटा रिक्वायरमेन्ट हो।
त्यही त।
मैले सानो कुरो चाहिँ मलाई राख्नु मन लाग्यो।
राख्नु न।
यो मेयरज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, हाम्रो विषय मन्त्रालयका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र सम्पूर्ण साथीहरूलाई एकमुष्ट मैले नमस्कार गरेँ। यो आगे जान पछि पस्ताना भने जस्तो नि, मेरो सुझाव मात्रै हो मेयर साहब है। यो कोशीबाट ल्याउने र तम्बुरबाट ल्याउनेको जुन एउटा आवाजहरू कता कताबाट निक्लिनु पनि नसकेको, निकाल्नु पनि नसकेको है। र यसलाई चाहिँ मेरो चाहिँ एउटा व्यक्तिगत सुझाव चाहिँ के भन्दाखेरि, हुन्छ भने तपाईँको चाहिँ अझ पनि छलफल गरेर, बहस गरेर दीर्घकालीन रूपमा चाहिँ तपाईँको चाहिँ माथिबाट आएको पानी र सप्तकोशीबाट आएको पानीको विषयमा पनि सबै कुरो सुनिसकेको हामीले।
होइन। तर अलिकति चाहिँ तपाईँको सुरुङ मार्गबाट चाहिँ तपाईँको चाहिँ ल्याउँदाखेरिको अवस्थामा चाहिँ त्यसको चाहिँ धेरै कुरोहरू चाहिँ त्यसको चाहिँ आफ्टर फ्युचर चाहिँ राम्रो हुन्छ भन्ने कुरो चाहिँ मैले सुनेको हो, म विज्ञ त होइन, होइन। त्यसले गर्दाखेरि यो विषयमा पनि चाहिँ भोलि गएर सप्तकोशीबाट नै त्यो कुरो हुन्छ भने पनि भन्नु केही पनि छैन। तर दीर्घकालीनको एउटा हिसाब किताबले चाहिँ यो पानी चाहिँ तपाईँको चाहिँ तल विराटनगरसम्म चाहिँ ठोकेर जानुपर्ने र त्यसको चाहिँ स्रोत पनि चाहिँ हुने हिसाबले चाहिँ कुरोहरू सुन्नमा आएको हुनाले चाहिँ यसमा चाहिँ अझ पनि चाहिँ सम्पूर्ण टिमहरूले चाहिँ छलफल गरेर चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ ढिलो चाँडो भए पनि लामै दीर्घकालीन होस् भन्ने हिसाबले चाहिँ हुँदाखेरि राम्रो हुन्छ कि भन्ने मैले सुझाव दिएँ।
ठिक छ, सुझावमा त ठिकै छ।
त्यसमा अरू कुरो म भन्नु केही छैन।
यस्तो छ, अब यो अहिले मन्त्रालयले मागेको रिक्वायरमेन्ट यो हो, त्यसले गर्दाखेरि एउटा कार्यपालिकाले चाहिँ नि अब तपाईँको हाम्रो प्राथमिकताको सूचीमा यसलाई पार्ने कि नपार्ने होइन भन्ने प्रश्न आयो यहाँ है। कार्यपालिकाले खानेपानीको लागि एउटा चाहिँ प्राथमिकताको विषय हो यो भनेर निर्णय गरेर दिनुपर्छ भन्ने छ क्या, त्यति मात्रै हो होइन। त्यो सप्तकोशीको पानी कि तमरको पानी कि भन्नेतिर गयो भने चाहिँ फेरि धेरै लामो बहस हुन्छ होइन।
सुझाव
र यसलाई चाहिँ नि अनुमोदन गरिदिनका लागि मैले अनुरोध गरेँ। धन्यवाद। 5 नम्बरमा जाउँ, दर रेट सम्बन्धमा धरान उपमहानगरपालिकाबाट आर्थिक वर्ष 81-82 का लागि आवश्यक तपसिल बमोजिमका सामग्री तथा सेवाको दर रेट स्वीकृत गरौँ भन्ने छ। त्यहीँ छ है, यहीँ अब यो मैले के अरे थुप्रो कुराहरू छ, यो मैले पढिनँ, तपाईँहरूकै अगाडि छ है। धन्यवाद धन्यवाद। यस्तो पो हुनुपर्छ ल। ल फास्ट हुनुपर्छ हो नि त, फास्ट हुनुपर्छ नि। धरान उपमहानगरपालिका के अरे 6 नम्बरमा छ धरान 4 का योजनाहरू सम्बन्धमा भन्ने छ। 4 का योजनाहरूको सम्बन्धमा भन्ने छ। आज 4 नम्बर वडाका अध्यक्षज्यू सधैँ सधैँ यस्तो कराउनुहुन्थ्यो, आज 3टा आएको छ है।
अघि नै हाँसे हाँसे छ।
एनिवेज ओके, मैले ध्यान आकर्षण गरेँ। कमा छ शिवजट्टा जाने बाटो ड्रेन तथा साइड वाल निर्माण। धरान बजारबाट करिब 5 किलोमिटर उत्तर पूर्वमा धरान 4 मा अवस्थित धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको शिवजट्टा मन्दिर जाने बाटो ज्यादै जीर्ण कच्ची अवस्थामा रहेकोले उक्त स्थानमा स्थानीयवासी मन्दिर आवत जावत गर्ने मानिसहरू तथा सवारी साधनका लागि बाटोको कारण आवत जावत के अरे बाटो असहज भएको कारण आवत जावतमा समस्या रहेको हुँदा उक्त पर्यटन र ऐतिहासिक स्थल ओके पर्यटकीय र ऐतिहासिक स्थल शिवजट्टा मन्दिर जाने बाटो ड्रेन तथा साइड वाल निर्माणका लागि भौतिक पूर्वाधार तथा मन्त्रालय यातायात मन्त्रालय सिंहदरबार काठमाडौँलाई सिफारिस गरौँ भन्ने छ। ठिक छ, यो पनि ठिकै छ। खमा शिवजट्टा मन्दिर मर्मत सम्भार। धरान बजारबाट करिब 5 किलोमिटर उत्तर पूर्वमा धरान 4 मा अवस्थित धार्मिक पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना रहेको शिवजट्टा मन्दिरको भौतिक संरचना जीर्ण अवस्थामा रहेको हुँदा उक्त ऐतिहासिक स्थलमा रहेको मन्दिर मर्मतका लागि संस्कृति पर्यटन तथा उड्डयन नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँ सिफारिस गर्ने भन्ने छ। ठिकै छ, यो त गरौँ, सबैतिरै गर्नुपर्छ। सार्वजनिक शौचालय निर्माण धरान 4 हुँदै आवतजावत गर्ने मानिसहरूको सुविधा र वातावरण सफा राख्ने तपाईँको चाहिँ के अरे उद्देश्यका साथ धरान उपमहानगरपालिका पुरानो 4 नम्बर वडा कार्यालय छेउको सार्वजनिक शौचालय छेउमा सार्वजनिक शौचालय निर्माणका लागि वडा कार्यालयबाट जग्गा माग भई आएकोले उक्त स्थानमा सार्वजनिक शौचालय निर्माणका लागि जग्गा उपलब्ध गराउँ भन्ने सार्वजनिक शौचालय। ठिक छ। र 6 नम्बरमा यो थियो, सबै ताली बजेको बजेकै भयो, छलफल गर्ने कुरो भएन, सोधिनँ मैले।
स्पिडे बाटो भनेर चाहिँ शिवजट्टासम्म जाने भनेर बाटोको मापदण्ड तोकिएको, मेयर साहबले सुन्दै हुन्छ नि, मापदण्ड तोकिएको र तपाईँको अहिले त्यो मापदण्डभित्र चाहिँ केही घरहरू हामी आउनुभन्दा अगाडि नै चाहिँ निर्माण भइसकेको र बाटो करिब करिब 20-22 फिटको मात्रै थियो, अहिले हामीले 24 फिटसम्म चाहिँ क्लियर गरेका छौँ। यहाँनिर अहिले धरान ट्रक सङ्घ र काँटा जुन गरेको छ, अहिले उहाँहरूकै व्यक्तिगत लगानीमै ड्रेन र हेजिङको चाहिँ काम गरिराख्नु भएको छ। र त्यहाँदेखि तलतिरपट्टिको चाहिँ पेट्रोल पम्पको माथिल्लोपट्टिको जुन भित्तो छ त्यहाँ चाहिँ जुन व्यक्तिले नै अहिले चाहिँ एउटा प्रस्ताव लिएर आउनु भएको छ, उतापट्टिको चाहिँ जुन पञ्चकन्या जङ्गलको छेउबाट चाहिँ जम्मा जम्मी खिर्राको रुख सहितहरू कुकाठ मसिनो मसिनो टोकेर 4वटा बिरुवा चाहिँ जाने अवस्था देखिएको छ र उहाँहरूले एउटा निवेदन पनि हाल्नु भएको छ। मैले आज चिठी ल्याउनु पाइनँ, तत्कालै यहाँ स्वास्थ्यको कार्यक्रम भएको कारणले तुरुन्तै आएँ। यो विषयमा पनि त्यसलाई सँगसँगै लिएर जान पाएदेखि शिवधारादेखि चाहिँ शिवजटा मन्दिर करिब 5-6 किलोमिटरको उसमा योभन्दा अगाडि पनि आरडिबीलाई चाहिँ तपाईँको चाहिँ प्रस्ताव राख्ने भनेर 30 फिट बाटो क्लियर गर्छौँ हामी भनेर त्यो त्यहाँका 4 नम्बर वडावासीहरूले नै निर्णय गरेर चाहिँ नगरपालिकालाई निर्णय पनि पठाएको छ। भरिसक्दो त्यो बाटो 30 फिटै कायम गरेर आरडिबीलाई नै चाहिँ हामीले प्रस्ताव गर्न सक्यौँ भनेदेखि चाहिँ सहज हुन्छ कि भन्ने हो। धन्यवाद।
लाई पनि गरेर यो के अरे हाम्रो
त्यो एडिबीमा पहिले लाँदाखेरिको त्यो बाटो तथ्याङ्कमा त पठाइएको छ, के छ?
त्यो बाटो पठाइयो 30 फिटेभन्दा मुनिको चाहिँ 6 नम्बर वार्डको कति 12-15वटा यो 25वटा लागु हुने भनेर त्यहाँको चाहिँ भयो, माथिको चाहिँ निर्णय नभइसकेको कारणले गर्दाखेरि रोकिएको थियो, पछि निर्णय गरेर पठाएको थियो, के भयो?
यो क्लियर छैन नि त, यो 30 फिट क्लियर छैन त, गरे पनि अड्कन्छ कि।
ठिकै छ, यो कुरालाई पनि हामीले एक दिन गरेर पत्र हामी पठाउँछौँ।
यो बाटो त त्यो पर्यटन क्षेत्र हो, बाटो ठुलो गाडी छिर्ने गरी नै बनाउनुपर्छ
बाटोलाई ठुलो बनाउने भन्दा पनि त्यसलाई कन्ट्रोल।
होइन,